दर्शकहरू, हामी यो बस्तीमा आइसकेपछि खासमा त एउटा निकुञ्जको बिचमा एउटा बस्ती छ, जुन बस्तीमा समस्याहरू पनि छन्। यति मात्रै सुनेका थियौँ। यहाँ आउँदै गर्दाखेरि यति समस्याहरू के हुन्, यी यावत प्रश्नहरू सँगसँगै यो बस्ती चाहिँ कसरी बस्यो होला भन्ने पनि एउटा कौतूहलता लाग्यो। थोरै हामीले बुझ्यौँ कि यहाँ पहिला गोठहरू थिए। अब धेरै ठाउँमा हामी देख्छौँ, विशेष गरेर पहाडी भूभागहरूमा त्यो मौसमी गोठहरू बनाइन्छ। 6 महिना लेकमा बस्ने र फेरि बाँकी समयमा चाहिँ तल गाउँघरहरूमा, बस्तीहरूमा, बेसीहरूमा झर्ने, त्यो अहिले पनि कतिपय ठाउँहरूमा देखिन्छ। यहाँ चाहिँ गोठहरू राख्ने र गोठमा अब पशु चौपाया पाल्ने त्यो तरिकाले यहाँ आउँदा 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 आउँदै पछि चाहिँ बस्ती बस्यो भन्ने चाहिँ हामीले बुझेका छौँ। यो खास चाहिँ 2024 सालदेखि चाहिँ बस्ती नै बस्न थालेको भन्ने चाहिँ हामीले मोटामोटी बुझेका छौँ। तर एकजना मेरो अगाडि बुवालाई देख्नुभएको छ, उहाँ चाहिँ लगभग त्यही कालदेखि नै यहाँ आएर बस्न थाल्नुभएको हुनुहुँदो रहेछ। उहाँसँग चाहिँ अलिकति यो इतिहासको बारेमा कुरा गर्छु यो बस्तीको। स्वागत छ बुवा हजुरलाई। हजुरको नाम?
धनीराम।
धनीराम विक। हजुर चाहिँ कति सालमा यहाँ आउनुभयो?
म त अलि पछि आएको, 27-28 सालमा।
28 सालमा आउनुभयो। कहाँबाट आउनुभयो यहाँ चाहिँ?
म यो डाँडापट्टि।
यो दैलेख कि दैलेख पर्छ कि सुर्खेतै पर्छ?
सुर्खेत।
सुर्खेतबाट। सुर्खेतको कुन ठाउँबाट?
यो हात्तीखाल भन्छ।
हात्तीखालबाट। त्यहाँ कस्तो थियो?
त्यहाँ पनि यस्तै यस्तै थियो छन् त।
त्यहाँभन्दा अझ यहाँ अझै राम्रो हुन्छ कि भनेर?
त्यहाँभन्दा अलिक केही हुन्छ कि भनेर यतातिर आएको।
आउनुभएको। त्यो अहिले हात्तीखालमा चाहिँ कस्तो छ? विकासहरू राम्रो भएछ?
अहिले त्यहाँ विकास ठिकै छ।
ठिकै छ, तर यहाँ चाहिँ विकास हुन सकेन, भएन।
यहाँ भएन।
अब केही अब भारीहरू ल्याउन पर्यो, खाने खाद्यान्नहरू, चामलहरू होइन। हुन त यहाँ पनि उत्पादन राम्रो हुँदो रहेछ, तापनि आवश्यक जे चिज छन् त्यो चाहिँ तल बजारमा गएर थाप्लोमै नाम्लो लगाएर बोकेर ल्याउनु पर्यो, अरू चिजहरू चाहिँ यहाँ छैन।
हुन्छ। त्यही।
एउटा यो खच्चडहरूले पनि बोक्ने चलन हुन्छ नि कतिपय ठाउँमा, यहाँ त्यो पनि छैन।
त्यो खच्चडहरू कसले ल्याइदिएछ यहाँ? अब आफ्नो हुनु पऱ्यो ल्याएर चलाउने पनि त्यो छैन।
हो, छैन। अब हजुर सुरुमा यहाँ आउँदै गर्दाखेरि कस्तो थियो?
पहिला अब कोही बसिसकेको थियो यहीँ बस्ती।
हजुर। हजुर।
म पछि।
कति जति घर थिए तपाईँ आउँदा?
27। थिए पहिला आउने बेला त लगभग 40 घर हो कि 45 घर थिए।
त्यति बेला तपाईँ चाहिँ यतिकै आएर बस्नुभयो कि किनेर आउनुभयो?
म पछि किनेर आएको।
किनेर आउनुभयो। अनि सबैभन्दा पुरानो मान्छे यहाँ अहिले हजुर नै हुनुहुन्छ कि अरू नै हुनुहुन्छ?
नै, मभन्दा पुरानो त पहिला बस्ती आएका त छन्, अझै यहाँ माथि आएको छैनन्।
ए।
हाम्रो जमाई पर्छ।
ए हजुर। अब अलिकति यहाँको समस्याको कुराहरू पनि गर्दैछौँ, धेरै बोल्दै हुनुहुन्छ। यो इतिहासको कुरा मात्रै हजुरसँग गरेँ। तपाईँ आउँदाखेरि र अहिलेमा के फरक छ?
फरक त अब फरक त केही फरक छैन।
उही 24-28 साल जस्तै
उस्तै उही चलिरहेछ।
उही बत्ती छैन,
बत्ती छैन, बाटो छैन, जस्तो पहिला आइएको थियो उस्तै चाहिँ छ।
यस्तै नै छ। अलिकति यो जङ्गली जनावरले तपाईँहरूलाई अलिक त्रसित पार्ने, आतङ्कित पार्ने, पालेका पशु चौपायाहरू खाइदिने, खेतीबालीलाई पनि नष्ट गरिदिने, खाइदिने, यो समस्या चाहिँ छ, बहुत छ।
नष्ट। बहुत बहुत के भनेर के हेर
कसलाई भन्ने हो र?
कसलाई भन्नु
त्यही पनि आज यहाँ भन्दै हुनुहुन्छ
बाघ बाघले अब वन जानु होइन, अगाडि बसेर गरेर हेर्छ, अब के गर्ने?
बाघले प्रत्यक्ष देखादेख भएको छ।
बाघले देखिजान्छ, अब वनमा नदेखिनु त कोही
कतिसम्म ठुलो देख्नु भएको छ?
भनौँ 7 हातेसम्म।
7 हातेसम्म।
भालु त्यस्तै। धन्य एउटा तकदिर बलियो भएर अहिलेसम्म बाँचेकै छ र नत्र त यस्तै यो रुख र यस्तै कहिले त जमक्कै भेट होइन।
बाँचे।
एउटा आएर हो गऱ्यो, धन्न अब एउटा मान्छेको टपले पनि भाग्ने रहेछ कि।
ए
भाग्छ भाग्छ।
जे होस् यस्तै गरेर जिन्दगी। कति वर्षको हुनुभयो अहिले?
अहिले त म त 69 वर्षको पुगेँ क्या भन्छु, 12 सालको जन्म हो।
ए 12 साल। ल हुन्छ, हजुरलाई पनि धेरै धेरै धन्यवाद है। सँग केही समय अगाडि बुवाले कुरा गर्नुभयो जो यहाँको इतिहासको विषय थियो।
अब अहिले वर्तमान विषयको कुरा पनि आउँछ। यहाँ टोल विकास समितिको सचिव पनि हुनुहुँदो रहेछ, एकजना भाइ हुनुहुन्छ, सायद उहाँको जन्म पनि यहीँ भयो होला, जन्मभूमि पनि यही हो होइन?
हजुर।
हजुरको नाम?
मेरो नाम चाहिँ जनक
जनक पुन मगर।
हजुर।
कति वर्षको हुनुभयो अहिले?
म अहिले 21 वर्ष।
यहीँ नै जन्मनुभयो।
हजुर।
यो त जन्मभूमि, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी होइन?
जन्मभूमि। हजुर।
यो बस्ती व्यवस्थापनको लागि यहाँबाट उठेर जाने भन्ने कुरा पनि प्रसङ्गमा रहेछ।
हजुर।
कता कता यो छोड्नलाई फेरि व्यवस्थित भए पनि मनले मान्दैन होला धेरै जे भए नि होइन? किन जन्मभूमि हो नि त।
जे भए पनि।
हजुर, के छ पछिल्लो अवस्था यहाँको? अलिकति समस्याको कुराहरू त धेरै नै आएका छन्। हजुरहरूले त अब यो टोल विकास समिति छ होइन, यसको चाहिँ अब अध्यक्ष के अरे सचिवको काम पनि गरिरहनु भएको छ।
हजुर।
कस्तो छ पछिल्लो अवस्था यहाँको?
म चाहिँ यो अहिले टोल विकास समितिमा चाहिँ सङ्गठन भएर अहिले सञ्चालक काम गरिरहेको छु अहिले 2079देखि स्टार्टिङमा हो।
हजुर हजुर
र त्यतिखेरदेखि सञ्चालन गर्ने क्रममा चाहिँ म सचिव बसिरहेको अवस्थामा नै त्यसपछि अनि कुनै पनि कार्यक्रमहरू यहाँ भएन, बस्ती व्यवस्थापन भएका कारणले गर्दाखेरि। नत्र भने अब हामी युवाहरूको सोचाइ अब कस्तो भनेपछि त्यही हो, गाउँठाउँ कसरी बनाउनु पर्छ, कसरी विकास गर्ने, कसरी विकासका पूर्वाधारमा जोड दिने हो भन्ने कुरामा हामीले जोड दिने हो।
हो हो
एउटा टोल विकास समिति भएको कारणले गर्दाखेरि समाजलाई कसरी बचाउन सकिन्छ भन्ने, कसरी उद्धार गर्ने भन्ने त्यतातिर पनि अलिकति ध्यान र जोड दिने हो।
हजुर हो
र पछिल्लो चरणमा 2079देखि 80 र अहिले 81सम्म पनि यहाँ यस बाँसघारी नगरपालिका वडा नम्बर 1 खोटे थल्दिनमा चाहिँ अलिकति बजेट चाहिँ शून्य भएको कारणले गर्दाखेरि बस्ती व्यवस्थापन हुन्छ भन्ने।
बजेट नै शून्य छ।
हजुर हजुर, शून्य छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब कस्तो भनेपछि यो 2080 सालमा बाँसघारी नगरपालिकाबाट हाम्रो मेयर साहब हुनुहुन्छ खड्गबहादुर खड्का भन्ने, र हाम्रो वडा कार्यालयका वडा अध्यक्ष हुनुहुन्छ जयराज पाण्डे भन्ने, उहाँहरू आएर नै यहाँ चाहिँ अब यस खोटे थल्दिनलाई चाहिँ अलिकति 41-42 घर छ, 51-52 घर छ, यसलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले बाँसघारीतिर चाहिँ लैजानुपर्छ र उतैतिर व्यवस्थित गर्नुपर्छ भन्ने उहाँहरूले चाहिँ हामीलाई जानकारी गराउनु भएको थियो र उहाँहरू यहाँ पनि आउनु भएको थियो। र यसै क्रममा चाहिँ अब हामीहरूको सोचाइ चाहिँ के थियो भनेपछि यहाँ चाहिँ अब बिस्तारै अब पहिलाका बुढापाकाहरूले भन्दा हामी के गर्छौँ कि भन्ने अलिकति आँट सोचले नै भर्खर मैदानमा आएका थियौँ। मैदानमा आउने क्रममा चाहिँ अलिकति रोकटोक भयो जस्तो कस्तो कस्तो मतलब एक दुई पाइलाहरू पनि चाल्न पाइएन भनौँ न, त्यस्तो त्यस्तै भयो।
रोकटोक भन्नाले कताबाट भयो?
कसरी भन्नुहुन्छ भनेपछि म चाहिँ सञ्चालन गरेको भनेकै उपभोक्ता समितिमै बसेको भनेको 2079देखि हो। र 79मा चाहिँ पुरानो उपभोक्ता समितिको चाहिँ काम सञ्चालन गरियो, गोरुको बाटो मर्मत भन्ने काम चाहिँ सञ्चालन गरियो। र पछिल्लो चरणमा 80देखि 81सम्म चाहिँ अब बजेटै भएन। बजेट शून्य भएपछि त अब कस्तो भनेपछि स्थानीय सरकारलाई पनि घाटा भएन र नगरपालिका तथा सरकारलाई पनि घाटा भएन, तर हाम्रो खोटे थल्दिनलाई चाहिँ अलिकति बजेट शून्य भएको कारणले गर्दा आएन, केही पनि आएन।
विकासको लागि भनेर केही पनि आएन। अनि यो प्रश्न हजुरहरूले सम्बन्धित ठाउँमा गर्नुभयो, के भन्नुहुन्छ, जवाफ के आयो?
हजुर हजुर, सम्बन्धित ठाउँमा पनि गऱ्यो। उहाँहरूले चाहिँ भन्नुहुन्छ कि बस्ती व्यवस्थापन गर्छु भनेर भन्नुभएको थियो। अहिले हामीले बस्ती व्यवस्थापन गर्छु भनेर उहाँ नगरपालिकादेखि मेयर साहबले वडा कार्यालयदेखि वडा अध्यक्षले नै भनेपछि हामीले चाहिँ अलिकति उहाँकै विश्वासमा अलिकति अडिग भएका थियौँ। र अहिले 80देखि लगाएर 81को चरण पुग्दासम्म पनि उहाँहरूले अलिकति व्यवस्थापन र सूचना अलिकति दिनु भएन, त्यो भएको कारणले।
भन्नाले अब बस्ती व्यवस्थापन गर्ने भन्ने जब प्रसङ्ग चलिसकेपछि उहाँहरूलाई त झनै आनन्द भयो कि क्या, किनभने यता बजेट पनि दिन परेन, व्यवस्थापनको कुरा पनि अगाडि बढेन होइन?
हजुर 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 हजुर
हुनसक्छ त्यो। किन भन्दाखेरि बजेट कम्तीमा बस्ती व्यवस्थापन गरेर अर्को ठाउँमा नलाने भनेको भए बजेट त आउँथ्यो होला नि यहाँकै लागि भनेर।
हजुर हजुर, पहिला पनि आएको थियो होइन, 4 लाख आएको थियो।
ए
4 लाख भन्नाले पनि योजनासँगै तर्जुमा गर्ने हो भने चाहिँ लगभग 10-12 लाख यस्तै यस्तै आइरहेको थियो।
हजुर
अनि भनौँ न 2 वर्ष भयो, अब हामीलाई करिब करिब 24-25 लाखको हामीलाई चाहिँ अलिकति नोक्सानी भइरहेको छ।
हजुर। अब यो युवा पनि हुनुहुन्छ, अहिले कतिमा पढ्दै हुनुहुन्छ हजुरले?
अहिले म चाहिँ प्लस।
+2, अहिले त बाहिरै हुनुहुन्छ। तपाईँले यही स्कुलमा पनि पढ्नुभयो पक्कै?
हजुर हजुर।
3 क्लाससम्म यहाँ पढ्नुभयो, त्यसपछि कहाँ पढ्नुभयो?
त्यसपछि त्यति बबैतिरै पऱ्यो, कुरुलीतिर पनि पऱ्यो।
त्यो जाने आउने नै भयो प्रत्येक दिन।
हजुर हजुर।
अब एउटा विद्यार्थीको कुरा गर्न खोजेको मैले, जुन तपाईँले भोग्नुभयो नि त, यहाँबाट तल जानको लागि कति समय लाग्छ?
हजुर
झन्डै 1 घन्टा लगभग लाग्छ होला झर्न पनि, अनि आउनलाई 2.5 घन्टा लगभग, 2 घन्टा 2.5 घन्टा।
हजुर। अब यस्तो हो, खासमा चाहिँ हाम्रो बबई बजारदेखि यहाँसम्मको दूरी चाहिँ करिब करिब 5 किलोमिटर रहेको छ र कुरुले विद्यालयदेखि यहाँ चाहिँ 2-2.5 किलोको आसपासमा चाहिँ देख्छौँ हामीले।
हो। हजुर।
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ अब बच्चैदेखि यहीँ हुर्किरहेको, अब पढिलेखिरहेको होइन, त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ अलिकति जानको लागि पनि समय लगभग 45 मिनट जति भए पनि हामी कुरुले बास्केटसम्म पुग्न सक्छौँ। अब कस्तो भने चाहिँ अब नयाँ अब अपरिचित व्यक्तिहरू अब कहिले पनि यस्तो ठाउँमा
अब होइन, त्यो छोडिदिउँ, समयको कुरा पनि छोडिदिउँ, किन भन्दाखेरि दूरीको कुरा भनिहाल्नु, त्यतिलाई कति लाग्छ, मान्छेले अब हिँड्ने त्यो गतिमा भर पर्ने कुरा पनि भयो।
हजुर
अब समस्या त छ नि त, तपाईँभन्दा सानो बच्चाहरू अहिले सानो सानो भाइ बहिनीहरू यहाँ 3 क्लास पढिसकेपछि तल जानु परेछ, माथि आउनु परेछ, अनि सामूहिक रूपमा हिँड्न पर्ने लगभग अहिले पछिल्लो यहाँका घटनाक्रमहरूले नै बनायो, एक्लै एक्लै हिँड्न पनि नसकिने, दिउँसैमा पनि डर हुने।
समस्या छ। हजुर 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 हजुर
यो डरको बिचमा फेरि अब त्यो जीवनलाई अगाडि बढाउनको लागि त्यो शिक्षा लिनलाई जान पर्ने फेरि।
हजुर। यस्तो हो, अब यस विषयलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि जङ्गली जनावरले आक्रमण गर्छ भन्ने विषयहरू आउन सक्छ। यहाँनिर चाहिँ म के भन्न चाहन्छु भनेपछि यस खोटे थग्ल्याङमा मात्र नभएर अन्य कुनै ठाउँहरूमा पनि जङ्गली जनावरहरूले चाहिँ अलिकति क्षति पुर्याएकै हुन्छ। यो ठाउँ मात्र नभएर अन्य अरू ठाउँ पनि योभन्दा धेरै विकट ठाउँहरू छन्।
छन्,
त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यस्ता घटनाहरू चाहिँ घटिरहेको छन्।
घटिरहेको छ त्यो भनेर अब जे होला होला भन्नै पर्यो है। हस्, धन्यवाद। ल अब।